यति बेला मुलुक निर्वाचनतिर घुमिएको छ। यति बेला नेपालमा राजनीतिक दलहरूको चर्ती कला पनि बढिरहेको छ। सम्पूर्ण कार्यकर्ता नेताहरू यति बेला चुनाव प्रचार प्रसारको कार्यमा अगाडि बढिरहेका छन् भने यति बेलाको अवस्थामा हेर्दा नेपालमा काम गर्ने, राम्रो एजेन्डा ल्याउने भन्दा पनि जति सक्दो ठुलो भिड, जति सक्दो ठुलो मास देखाउने प्रतिस्पर्धामा नेताहरू चलिरहेका छन्। पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा विभिन्न पोस्टहरू र टीका टिप्पणीहरू पनि आइरहेका छन्। फलानु पार्टीको भन्दा फलानु पार्टीको कार्यक्रममा यति धेरै जनता, फलानु दलभन्दा फलानु दलको कार्यक्रममा यति धेरै मास भयो। तर यति बेला मास जम्मा गर्ने कार्यकर्ताहरू सो गर्ने बेला होइन। यति बेला भनेको सोचेर विचार गरेर आम नेपाली जनताहरूको लागि काम गर्ने बेला हो। त्यही भएर पनि यति बेलाको अवस्थामा हेर्दा आम नेपाली जनताहरू पनि सचेत भइसकेका छन्। यदि परिवर्तन ल्याउनु छ भने पक्कै पनि नयाँलाई अगाडि बढाउनु पर्ने हुन्छ। नेपालमा जेनजीको आन्दोलनपछि धेरैवटा नयाँ दलहरूको जन्म भइसकेको छ भने आम नेपाली जनताहरू पनि यति बेला नयाँ दलपट्टि आकर्षित भएको देखिन्छ। बुढादेखि जेनजीसम्मको रोजाइमा नयाँ दल परेको छ भने यति बेलाको अवस्थामा हेर्दा आम नेपाली जनताहरूले पनि नयाँ दललाई ठुलो साथ र सपोर्ट दिएका छन्। किनभने यतिका वर्षसम्म पुराना दलहरूलाई सरकारमा पुर्यायौँ, यतिका वर्षसम्म प्रधानमन्त्री बनाउँदा पनि आम नेपाली जनताहरूको हक र हितको लागि काम गर्न सकेन। चुनावमा भोट माग्न आउँदा अनेकौँ बहाना बनाउँछ, नाटक गर्छ, नौटङ्की गर्छन् र चुनाव जितेको भोलिपल्टदेखि एउटा पनि काम गर्दैनन्। न त जनताहरूसम्म पुग्छन्, न त जनताहरूको समस्या नै बुझ्छन्। त्यही भएर पनि एकपटक होइन, दुई पटक होइन, धेरै पटक हामीले जिताइसकेका छौँ र नेपाली जनताहरूलाई पनि एकपटक होइन, दुई पटक होइन, धेरै पटक झुक्क्याएर चुनाव जितिसकेका छन्। तर नेपाली जनताहरूको हक र हितको लागि कहिले पनि काम गर्न सकेन। नेपाली जनताहरूले आशा गरेका कामहरू केही पनि हुन सकेनन्। त्यही भएर पनि सारा नेपाली जनताहरू यति बेला निराश अवस्थामा छन्। विकल्पको खोजीमा यति बेला नेपाली जनताहरूले नयाँ शक्ति पाइसकेका छन्। आगामी निर्वाचन फागुन 21 गते आउँदैछ। यतिका वर्षसम्म हामीले पुराना दललाई पनि हेरिसकेका छौँ। एक पटकको लागि भए पनि हामीले नयाँ शक्तिलाई अवसर दिनुपर्ने हुन्छ। यदि अवसर पायो भने नयाँ शक्तिले पनि गर्न सक्छ। यदि नेपालमा परिवर्तन ल्याउनु छ भने नयाँ शक्ति नै अगाडि बढाउनु पर्ने हुन्छ। पुराना शक्तिले हामीले यतिका वर्षसम्म त हेरिसकेका छौँ, तर यतिका वर्षसम्म पनि हामीले खोइ त परिवर्तन पाएको। जुनै सरकार आए पनि केही पनि हुँदैन नेपालमा। जुन जोगी आए पनि कानै चिरे भने झैँ जुनसुकै व्यक्ति सरकारमा गए पनि आम नेपाली जनताहरूको, सोझा सादा जनताको लागि काम गर्ने सरकार कहिले पनि आउँदैन। त्यही भएर आगामी निर्वाचनमा सोचेर विचार गरेर तीनचोटि सोचेर मात्रै एउटा राम्रो व्यक्तिलाई अगाडि बढाउनु होला। हाम्रोलाई भन्दा पनि राम्रोलाई अगाडि बढायो भने सधैँभरि आम नेपाली जनताहरूले सुख पाउनेछन्।